र अब हामीले औसत भन्ने टपिक पढ्न लागेको है। अब हामीले औसत भन्ने टपिक पढ्न लागेको र यो औसत भनेको चाहिँ के हो त हेर्नुहोस्। यो औसत चाहिँ छोटो टपिक हो र सिङ्गो टपिक पनि हो। यो औसतमा हामीले मध्यक मध्यिकासम्म पनि हेर्नुपर्छ, किनभने अघिल्लो पटक औसतबाट त्यो पनि सोधेको छ, त्यसलाई पनि हामीले हेरौँला। अहिले चाहिँ औसतको मात्रै कुरा गरौँ, औसत भन्ने मात्रै कुरा गरौँ, के मात्रै औसत। अब हामीले पढ्न लागेको औसत एकदमै छोटो टपिक हो, यो एकदमै छोटो टपिक हो औसत। अब यो औसतमा साधारण औसत र भारित औसत भन्ने कुरा छ। साधारण औसत र भारित औसत, यसमा के के कुरा छ अरे? एउटा साधारण औसत भन्ने छ र अर्को भारित औसत। साधारण औसत र भारित औसत, साधारण औसत र भारित औसत दुईवटा औसत। यसलाई इङ्ग्लिसमा भन्दा चाहिँ के त? Simple average and weighted average, simple average and weighted average. साधारण औसत र भारित औसत गरेर दुईवटा औसत छन्। कतिवटा औसत? दुईवटा। Simple average and weighted average, साधारण औसत र भारित औसत, साधारण औसत भारित औसत। अब यो साधारण औसतपट्टि कुरा गरौँ। मध्यक मध्यिकासम्म पनि हेर्नुपर्छ है तपाईँहरूले। पहिला यहाँ औसतको कुरा टुङ्ग्यौँ अनि मध्यक मध्यिकालाई पनि कुरा गर्नुपर्ने हुन्छ। साधारण औसतमा औसत पत्ता लगाउने सूत्र औसत is equals to जम्मा योगफल भागा जम्मा योगफल भागा जम्मा पद सङ्ख्या, जम्मा योगफल भागा जम्मा पद सङ्ख्या। बुझ्नु होला है के हो त। साधारण औसत पत्ता लगाउनलाई औसत is equals to जम्मा योगफल भागा जम्मा पद सङ्ख्या भन्नुको मतलब यो औसतलाई एक्स बारले जनाउँछ। X bar is equals to जम्मा योगफल भने सम्मेसन एक्स अपन जम्मा पद सङ्ख्या एन भएको, सम्मेसन एक्स अपन एन। जम्मा योगफललाई सम्मेसन, यो भनेको सम्मेसन भन्ने चिन्ह हो। सम्मेसन भनेको सम टोटल, जम्मा भने हो, जम्मा योगफल, सम्मेसन एक्स अपन एन। अब यही फर्मुलाबाट हामीले सल्भ गर्दा चाहिँ कुन फर्मलाई बढी युज गर्छौँ, कुन चाहिँ रूपलाई बढी युज गर्छौँ त? Summation x is equals to x bar into n भन्नेलाई चाहिँ एकदम बढी प्रयोग गर्छौँ सल्भ गर्ने बेलामा। जम्मा योगफल क्रस गुणन गरेर आएको के हो त? X bar into n is equals to x bar. यो क्रस के अरे x bar into n is equals to summation x. यो क्रस गुणन गरिदिएपछि के बन्यो? जम्मा योगफल is equals to औसत इन्टु पद सङ्ख्या। जम्मा योगफल is equals to औसत इन्टु पद सङ्ख्या। बुझ्नुभयो नि? जम्मा योगफल पत्ता लगाउनलाई एक्स बार इन्टु एन गरेर पत्ता लगाउने। यो भयो साधारण औसतको कुरा। अब हामी आउँछौँ भारित औसत भन्ने कुरामा। केमा रे? भारित औसत भन्ने कुरामा आउँछौँ। भारित औसत, भारित औसत भनेको चाहिँ त्यस्तो औसत हो जसमा धेरैवटा औसतहरूलाई एउटै औसत बनाइन्छ। धेरैवटा औसतहरूलाई एउटै औसत बनाउनु नै भारित औसत हो। भारित औसतको लागि चाहिँ सूत्र के हुन्छ भने भारित औसतलाई जनाउँछौँ x bar 1 2 dot dot राखेर जनायो, किनभने धेरैवटा औसतलाई एउटै औसत बनाउन खोज्या। यसको लागि सूत्र x one बार, बार बार भने माथि bar, x one bar into n one plus x two bar into n two plus dot dot भनेर राख्यो, whole upon n one plus n one plus n two plus dot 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 गरेर राख्यो। के गरियो बुझ्नु होला, के गरियो अरे? भारित औसत पत्ता लगाउनलाई x one bar n one plus x two bar n two plus dot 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 राख्यो, whole upon n one plus n two plus n three plus गर्दै गर्दै गयो। बुझ्नुभयो? भारित औसत भने धेरैवटा औसतलाई एउटै बनायो। र यो सूत्र कसरी बन्यो भन्ने स्पष्ट छ। X bar into n, x one bar into n one पहिलो अवस्थाको जम्मा योगफल प्लस दोस्रो अवस्थाको जम्मा योगफल प्लस जतिवटा अवस्थाका छन् त्यतिवटा अवस्थाको जम्मा योगफल भागा जम्मा पद सङ्ख्या, whole upon total number of terms n1 plus n2 plus n3 plus जतिवटा बिचको छ त्यतिवटा बिचको भइगयो। जस्तै यसको एउटा इक्जाम्पल हेर्नुहोस् न, यहाँ के भन्यो भने यहाँ 24 जनाको औसत तौल, 24 जनाको औसत तौल 72 केजी, 24 जनाको औसत तौल 72 केजी र 16 जनाको औसत तौल, 16 जनाको औसत तौल, 16 जनाको औसत तौल 68 के अरे 56 केजी भए, 56 केजी भए सबै 60 जनाको औसत तौल कति रहेछ? के अरे सबै 40 जना, सबै 40 जनाको औसत तौल कति रहेछ? कसरी 40 भयो? 24 जना र 16 जना जोडेर सबै 40 जनाको औसत तौल कति रहेछ? कसरी बनाइन्छ हेर्नुहोस् है। सबै 40 जनाको औसत तौल कति रहेछ, कति केजी रहेछ? अब यसमा के बुझ्नु पर्यो भने यो 24 जनाको औसत तौल र 16 जनाको औसत तौललाई एउटै औसत तौल बनाउनु भने हो सबैजनाको, भनेको भारित औसत। अब के गरिन्छ, 72 इन्टु 24 प्लस 56 इन्टु 16 प्लस के 56 इन्टु 16 होल अपन 24 प्लस 16, 24 प्लस 16। अब यहाँ 72 इन्टु 24ले कति दिन्छ गुणन गरौँ, 72 इन्टु 24 गुणन गरौँ है, 72 इन्टु 72 इन्टु 24, यसले 1728 दियो, 1728 प्लस 56 इन्टु 16, 56 इन्टु 16 यसले 896 दियो, होल अपन जोड्दा कति 40 भइगयो। यहाँ यो 896 प्लस 1728 गर्दा हामीलाई 2624, 2624 भागा 40, 2624 भागा 40 भने कति आउँछ? भाग गरौँ यहाँ, भाग गर्दा 65.6, 65.6 केजी भन्ने आयो। हो, यो के भयो भने अब एन्सर आउँदा 56 केजी भन्दा बढी 72 केजी भन्दा कम, 56 केजीदेखि 72 केजीको रेन्जमा भनेको 65.8 केजी के 65.6 केजी आयो। के गर्यौँ यहाँ दुईवटा समूहको औसतलाई एउटै औसत बनायौँ, त्यही भएर भारित औसत, वेटेड एभरेज। एकै ठाउँमा भार पर्ने भएर भारित औसत भन्या हो कि, शब्द त्यसरी छानेको हो कि, एकै ठाउँमा भार पर्यो नि, एकै ठाउँमा भार पर्यो, त्यही भएर यसलाई भारित औसत भन्या हो कि सायद। ल यसको पनि हामी प्रश्नहरू गर्नपट्टि लागौँ। यो त भयो हाम्रो सामान्य कन्सेप्टका कुरा औसतमा। प्रश्नपट्टि लागौँ, के रहेछ? राम र श्यामको औसत उचाइ जम्मा तौल निकाल्ने र जम्मा सङ्ख्याले भाग गर्ने भन्नाले त्यही त गरे हो, भारित औसत जम्मा तौल निकालेको यो त्यही हो, जम्मा तौल एक पटकको तौल अर्को पटकको तौल भागा जम्मा सङ्ख्या, त्यही हो भारित औसत भनेको एउटै औसत। पहिलो प्रश्न हेर्नुहोस् त, अब भोलि गरौँ भन्नु ल, भोलि गरौँ भने ल यो होमवर्क ट्राई गर्नु नि त, यसलाई यो होमवर्क ट्राई गर्नु नि त, भोलि गरौँ भन्नुहुन्छ भने यसलाई होमवर्क ट्राई गर्नु त त्यसो भए ठिक छ। एक नम्बर होमवर्क ट्राई गर्नु नि त, घरमा गर्न हुन्छ। सर यो गरौँ भन्नुभयो, त्यही त भोलि गरिदिनु लागेको, तपाईँले गर्नु। यसलाई ट्राई गर्नु होला। आजलाई यति गरौँ, अब बाँकी बचेको भोलि पढौँला। यसको औसत अगाडि बढिसकेको छ, भोलि शुक्रबार हो र भोलि हामी यसको अगाडि बढिरहेछौँ। हस्, सबैलाई गुड नाइट, नमस्ते।